नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। म शिव भण्डारी। बेलायती तथा नेपाली व्यवसायीहरूको एउटा संगठन Britain Nepal Chambers of Commerce BNCC को अध्यक्षमा डाक्टर कपिल रिजाल सर्वसम्मत चुनिनु भएको छ। मंगलबार साँझ लन्डनमा भएको संस्थाको वार्षिक साधारण सभाले रिजाललाई बीएनसीसी को अध्यक्षमा चयन गरेको हो। अध्यक्षको जिम्मेवारी पाएपछि डाक्टर रिजालले बेलायतबाट नेपालमा लगानी भित्राउन पहल गर्ने, दुई देशबीचको सम्बन्ध थप प्रगट बनाउने भन्दै यसो भन्नुहुन्छ। हेर्नुहोस् यो रिपोर्ट।
र अब चाहिँ हामीले यसलाई चाहिँ अब अर्को लेभलमा लिएर गएर नेपालमा बिजनेस नेपालीहरूलाई र नेपालमा गएर नेपालीलाई रोजगार दिने बिजनेसहरू हामीले खोज्नुपर्छ, ताकि हाम्रो नेपालीहरूले नेपालमै बसेर काम गरून्, विदेशी नलागुन्।
हजुर। हजुर।
र त्यो गऱ्यो भनेदेखि I think हाम्रो नेपालको लागि चाहिँ सबभन्दा राम्रो हुन्छ। त्यसलाई चाहिँ मैले प्राइम इक्जाम्पल राखेको छु, किनभने विदेशमा नेपाली जानु भनेको चाहिँ नेपालीहरू विदेशमा गएर काम गर्छन् र त्यसले पैसा त ल्याउँछ तर फ्यामिली टुक्राउँछ।
उहुँ।
बच्चाहरू बिना बुवा बिना आमाको घरमा हुर्किँदाखेरि विभिन्न किसिमको अनेक बाधाहरू आउँछ, त्यो फ्यामिली टाई चाहिँ ब्रेक हुन्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि हामी नेपालमै इन्भेस्ट गऱ्यौँ भनेदेखि, नेपालमै सानो सानो लघु सानो सानो स्मल बिजनेसहरूमा इन्भल्भ गऱ्यौँ भनेदेखि we can create business in Nepal and त्यो हुँदाखेरि नेपाल पनि सेल्फ सस्टेन हुन्छ।
उहुँ।
यसैगरी साधारण सभाले उपाध्यक्षमा विराज भट्ट र अलान मार्सेल सानका, कोषाध्यक्षमा इन्द्र गिरी, अनेरी चिफ एक्जिक्युटिभमा रिचार्ड पेलीलाई चयन गरेको हो। लन्डन नेपाल न्युजमा
नमस्ते शिवजी, thank you so much.
धेरै साथीहरूले हेरिराख्नु भएको छ। वास्तवमा यो बीएनसीसी विगतका दिनदेखि नै तपाईँ सुरुवातदेखि नै आउनु भएको छ। यो सँगसँगै कस्तो छ अहिले भर्खर मात्रै पनि यहाँ भाइस प्रेसिडेन्टमा निर्वाचित हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
अहिले हामीले अब लास्ट 3-4 इयर्सबाट म नयाँ कमिटी जबदेखि फर्म भयो त्यसपछि म इन्भल्भ भएको हो। अहिले 4 वर्ष जति भयो। त्यो जहिले हामीले टेक ओभर गरेको थियौँ त्यो स्टेजमा चाहिँ नि यति भइसकेको थिएन र अहिले चाहिँ नि हामीले निकै राम्रो गरिरहेछौँ। मेम्बरहरू पनि बढ्नु भएको छ। अब जस्तो हामीले ट्रेड डेलिगेसनदेखि लिएर अनेकौँ एक्टिभिटिजहरू गरिरहेका छौँ र अपकमिङ इभेन्टहरूको पनि क्यालेन्डर आउँदैछ अब। र अब निकै धेरै मान्छेहरू स्वतःस्फूर्त आफै आएर जोडिन इन्ट्रेस्टेड हुनुभएको छ। So it's looking really good.
त्यसैगरी कमिटी सदस्यहरूमा दीपक श्रेष्ठ, नाडिया विलियम्स, सन्तोष मण्डल, अन्जानी फुयाल, बीपी खनाल, बसन्त नेपाल र कमल पौडेल रहेका छन्। यसैगरी साधारण सभामा निवर्तमान अध्यक्ष राजन कणेलले संस्थाले गरेका गतिविधिबारे प्रकाश पार्दै यस्तो प्रतिक्रिया दिनुहुन्छ। हेर्नुहोस्।
अब 4 वर्षसम्म मैले एउटा संस्थालाई चाहिँ मैले यसको एउटा गरिमा जोगाउने, यसलाई एउटा हाइटमा पुर्याउने, आफ्नो व्यस्तताको बावजुद पनि यी कामहरू मैले अब हाम्रो कमिटीसँग मिलेर गर्दै आएको थिएँ। अब मेरो कार्य व्यस्तता पनि अझै धेरै भएको, मेरो आफ्नो व्यक्तिगत बिजनेसहरूको व्यस्तताले गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा अरू समय दिन सक्ने अवस्था थिएन चेम्बरमा।
हजुर।
अनि लक्किली हाम्रो चेम्बरमा एनर्जेटिक नयाँ साथीले पनि अबको लिडरसिप अगाडि बढ्ने भन्ने खालको हाम्रो एउटा सहमति, सौहार्द रूपमा एउटा सहमति भएर कुनै यसमा हामी सबैजना खुसी राज्यको साथ एउटा नयाँ इलेक्सन, नयाँ कमिटी हामीले चयन गरेका छौँ। र म पनि झन्डै 4 वर्षसम्म जुन बोकेको भारी अहिले बिसाउन पाउँदा म पनि धेरै नै खुसी छु।
यसैगरी कोषाध्यक्ष इन्द्र गिरीले कार्यक्रममा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बेलायतका लागि नेपाली दूतावासका थर्ड सेक्रेटरी तेजेन्द्र रेग्मीले दूतावासले विगतमा पनि बीएनसीसी सँगको सहकार्यमा नेपाल विकास सम्मेलन लगायत कार्यक्रमहरू गरिसकेको र भावी दिनमा उस्तै सहकार्य रहने विश्वास व्यक्त गरे। दर्शकवृन्द, तपाई लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। यस्तै यस्तै कार्यक्रमका बीच हामी आउने गर्छौं। Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.